मिरिक पर्यटन केन्द्रकै मुख्य आकर्षण मिरिक झीलकै कतिपय ठाउँका ढिस्कनाहरू झर्न थालेपछि झील परिसरमा रहेका कतिपय धुप्पीका रूखहरूको अस्तित्व संकटमा परेको छ। रेनी सिजनमा ढिस्कना भत्किएर हाल एउटा धुप्पीकै रूख मिरिक झीलमा लडिरहेको देखिएको छ। मिरिक पर्यटन केन्द्रकै मुख्य आकर्षणहरूमध्ये एउटा धुप्पीकै रूख है। यहाँ रहेका धुप्पीका रूखहरूले मिरिक पर्यटन केन्द्रकै प्राकृतिक सौन्दर्यमा धेरै टेवा पुर्याएको छ। फलस्वरूप मिरिक घुम्न आउने पर्यटकहरू यहाँकै धुप्पीका रूखहरू हेरेर माहित बन्ने गर्दछन्। प्रत्येक वर्ष नै वर्षाकै माइसम्म ढिस्कना झर्दा एक या दुईवटा धुप्पीकै रूख लडेर झीलमा पस्ने गर्छ भने वर्षाकै सुरुवात हुन साथै यस वर्ष पनि मिरिक झील परिसरमा एउटा धुप्पीकै रूख लडेको देखिएको छ। वर्षाकै समय मिरिक झीलकै जलस्रोत बढ्ने जसले गर्दा यहाँकै भित्ताहरू खाइपिने गरेकैले नै ढिस्कना झरेर धुप्पीका रूखहरू प्रत्येक वर्ष लड्ने गरेको बुझिएको छ। मिरिक झील परिसरमा रहेका धुप्पीकै रूखहरू यसरी लड्न थालेपछि पर्यावरण संरक्षणमा कार्य गरिरहेका एटी राईले चिन्ता प्रकट गर्दै यसकै संरक्षणमा सम्बन्धित निकायले ध्यान दिए असल हुने बताएका छन्।
भोलि पर्सि पुरा पल्टिएर जान्छ। र म यही भन्छु, अब डिपार्टमेन्टले पनि यसलाई प्रोटेक्सन गर्नु पर्यो र जति हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अब अहिले है रुखहरू रोप्नुहुन्छ, रुख भन्दाखेरि मलाई विशेषता चाहिँ अब गुराँस लगाएको चाहिँ मलाई राम्रो लाग्यो। गुराँसहरू लाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर साह्रो बुस बनेर जाँदैन, यति अल्गो अल्गो पनि हुँदैन। र म सम्पूर्ण साथीहरूलाई पनि यही भन्छु है, जति साथीहरू हुनुहुन्छ, जति सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूले इच्छा गर्नु भने चाहिँ यो छेउछेउमा बरु गुराँसकै फुल लगाइदिनु भयो भने चाहिँ पारीबाट हेर्दा पनि एकदम रमाइलो देख्छ, राम्रो देख्छ है। र अब यो धुप्पीको बोटहरू चाहिँ हामी नलगाउँ, किन भन्दाखेरि अहिले हामीले दुःख गरेर यसरी धुप्पीको रुखहरू ठुल्ठुलो गाछहरू हामी लाएर जान्छौँ, कमसेकम 100 वर्ष पल्टी त पल्टिने नै रहेछ नि त। र यो बुस छ भनेदेखि चाहिँ तपाईँको मसिनो मसिनो फुल्ने कुरो लायौँ भने चाहिँ राम्रो हुन्छ है। झिललाई त्यति अब साफसफाइ पनि छैन, यो भित्र त पानीले छल्को हानेर तपाईँको खोदालिसकेको छ र टोड्का परिसकेपछि यो आफै नै पल्टिने गर्छ। यो चाहिँ
अहिलेसम्म चाहिँ तपाईँको जानकारी अनुसार कतिवटा जस्तो चाहिँ अहिलेसम्म चाहिँ तपाईँको धुप्पीको रुखहरू चाहिँ लडिसक्यो होला?
सर, योपालि त हेर्नुहोस् एकदम कम्ती रुख लडेको। योभन्दा पहिला 2023मा तपाईँको 7वटा रुख लडेको थियो यहीँभरि नै, तपाईँहरूले सायद खिच्नु पनि भएको थियो होला। यसपालि त तपाईँको खालि तिनवटा मात्रै लडिरहेको छ रुख होइन। अब लड्नु अर्को पालि पनि तपाईँको यो रुखहरू तपाईँले देख्नुहोस्, यो तेर्सीको रुखहरू त एकदम लड्छै लड्छ। यो परको त्यो तिनवटा तपाईँले देख्नुहुँदैछ, त्यो पनि कुनै दिन न कुनै दिन चाहिँ लड्छै लड्छ। र त्यसलाई चाहिँ अब प्रोटेक्सन गरेर पनि सायद अब नहुने कुरा हो यो। र त्यसलाई चाहिँ अब कस्तो प्रकारले हुन्छ, छाँटकाटहरू गरेर बरु त्यो छेउछेउमा चाहिँ गुराँसहरू यसो हामीले यो जुन चाहिँ उन्युहरू तपाईँले देख्नुहुँदैछ है, त्यो उन्युहरू लगाइदियौँ भने चाहिँ एउटा मिरिकको सुन्दरता अलिकति बढ्छ कि जस्तो हामीलाई लाग्छ। क्यामिलिया, इन्जिलियाहरू नै यो साइड चाहिँ हामीले चाहिँ लाउने प्रयास चाहिँ गर्नु चाहिँ पर्ने रहेछ। र सम्पूर्ण जनतालाई, सङ्घ संस्थालाई यही भन्छु, अब यो पालि त बिति गयो है, आउँदो पालि चाहिँ हामी बरु गुराँस अनि हामी तपाईँको इन्जिलिया र क्यामिलिया चाहिँ ठुलो झ्याङ भएर जाँदैन है, त्यो रोप्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ मलाई जस्तो लाग्यो।
यो हो एसजी न्युज।